धन्यवाद छ। घरेलु तथा साना उद्योग सङ्घको आयोजनामा हुन गइरहेको यस घरेलु उद्योग मेला यो उद्घाटन कार्यक्रमका सभापतिज्यू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत यहाँ उपस्थित हुनुभएका अतिथिगण, सहभागी साथीहरू, सबभन्दा पहिले यस मेलाको 3 दिनसम्म चल्ने यो मेलाको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना दिन चाहन्छु। भक्तपुर केही समयदेखि उद्योग या यो मेलामय उत्सवमय भइरहेको छ। 20 गते हामीले मङ्सिरको 20 गते यो हमारी उत्सव भनेर मनायौँ। त्यसपछि 25 गतेदेखि हिजो पुस 1 गतेसम्म यो पुरै नगर खेलकुदमय भयो। आजबाट फेरि हाम्रो घरेलु मेला सुरु भएको छ। यस अर्थमा भक्तपुर उत्सवै उत्सवको सहर बन्दैछ। सबैको आकर्षणको केन्द्र हामी बनाउन खोज्दैछौँ। भक्तपुर भन्नासाथ धेरै घरेलु उत्पादन हुने ठाउँ, धेरै विषयहरू छन्। विगतका दिनहरूमा हेर्ने हो भने यहाँका मान्छेहरू आफै कपडा बुन्थे, घर घरमा तान, त्यसैमा बुनेको कपडा लाउँथे र बिक्री गर्थे। धेरै मान्छेहरूले रोजगारी पाएका थिए। बिस्तारै बिस्तारै विदेशबाट आएका कपडाहरूले त्यसलाई विस्थापित गर्न थालेका छन्। हाम्रो घरेलु उद्योग या कपडा उद्योग, घर घरमा उत्पादन हुने कपडा उद्योग अहिले बन्द भइसकेको छ। हाम्रै हाकु पटासी थियो, तुयु गाचा भनेर गीत गाउँथ्यौँ, त्यो सबै हाम्रो उत्पादन थियो। अब त्यो उत्पादन पनि बिस्तारै बाहिरबाट आउन थालेको हामीले देखिरहेका छौँ। अरू ठुल्ठुला उद्योगसँग घरेलु उद्योगहरूले प्रतिस्पर्धा गर्न सक्दैन। त्यसकारण त्यसलाई कसरी जीवन्तता दिने, कसरी निरन्तरता दिने भन्ने सोचले काम गर्न आवश्यक छ। भक्तपुर नगरपालिकाले त्यो कोणबाट केही काम आफ्नो क्षमताले भ्याएसम्म गरिरहेको छ। जस्तो उदाहरणको निम्ति भक्तपुर नगरपालिकाले एउटा सबै भक्तपुरवासीहरूमा र नगरपालिकाका आफ्नो कार्यालयहरूमा निर्देशन जारी गरेको छ। भक्तपुरमा भएसम्म आर्थिक नियमले मिलेसम्म भक्तपुरकै व्यापारीहरूबाट, पसलेहरूबाट, साहु महाजनहरूबाट सामान किन्नुहोस्। यो कुन क्वालिटीको चाहिन्छ त्यो आफ्नो ठाउँमा होला, तर हामीले सकेसम्म यहाँका उत्पादन खरिद गर्नको निम्ति नगरपालिका अन्तर्गतका सबै कार्यालयहरूमा हाम्रो निर्देशन छ, त्यही अनुसार हामी किन्छौँ। त्यो हिसाबले हामीसँग चाहेर पनि नभएका कुराहरू अब आफै उत्पादन गर्नु पर्यो, यहीँका मान्छेहरूलाई काम दिनु पर्यो भनेर धेरै खालका हामीले सिपमूलक तालिमहरू दिइरहेका छौँ। जस्तो सिलाइ, हामीसँग अहिले 45,000 भन्दा बढी त स्कुलमा पढ्ने विद्यार्थीहरू मात्रै छन्। ती विद्यार्थीहरूलाई, स्कुल र कलेजमा पढ्ने विद्यार्थीहरूलाई हरेक वर्ष हामीले ड्रेस दिनुपर्छ। त्यो सिलाइको निम्ति मात्रै कति पैसा जान्छ हाम्रो, त्यो हिसाबले हामीले सोचेका छौँ, तालिम दिएका छौँ। त्यसै गरिकन हामीले बेकरी तालिम, काष्ठकला तालिम, छाला जुत्ता तालिम जुन हाम्रो आवश्यकता छ, तालिम प्राप्त भइसकेपछि हामीले आह्वान पनि गरेका छौँ, तपाईँको हातमा सिप भइसकेको छ, अब तपाईँले काम गर्नुहोस्, ऋण हामी प्रवाह गर्छौँ। 5 लाखसम्म ऋण दिएर युवा उद्यमशीलता ऋण भनेर ऋण प्रवाह गरिरहेका छौँ। पढ्ने विद्यार्थीहरूको निम्ति शैक्षिक ऋण छ। आज 5 लाख ऋण लिएर पढिरहेका विद्यार्थीहरू झन्डै झन्डै 850 विद्यार्थीहरू छन्। 17 करोडभन्दा बढी त ऋण मात्रै दिइरहेको छ भक्तपुर नगरपालिकाले। अहिले उद्यमशीलतातर्फ हामी अगाडि बढिरहेका छौँ। यसरी हाम्रा यहाँका युवाहरूलाई सकेसम्म विदेश जान न्यून गर्ने। अहिले हामी आफूसँग केही छैन, उत्पादन छैन, हामी विदेश जाउँ भनेर युवा पुस्तामा एउटा विदेश जाने लहरै चलिरहेका छ। 12 कक्षा पास हुने बित्तिकै कुन देश जाने भन्ने कुरा छलफल सुरु हुन्छ। 1-1.5 वर्षपछि बाहिर गएको गइछ, दिनको हजारौँ मान्छेहरू बाहिर गइरहेका छन्। त्यसपछि हाम्रो देश कसरी अगाडि बढ्छ? सरकारले मजाले फुकिरहेको छ, रेमिटेन्स बढिरहेको छ, ज्याला हो त्यो विदेशमा गएर यहाँका युवाहरूले पसिना बगाएर रगतसँग साटेको पैसामा हाम्रो सरकार गर्व गर्छन्। आफूसँग कसरी उत्पादन बढाउने भन्ने कुरा सोच राख्दैन। जहाँ जे चिज छ त्यही कुरालाई उत्पादन र उद्योग स्थापना गरेर अगाडि बढेको भए हामीसँग थुप्रै खालका रोजगारीका अवसरहरू छन्। तर विदेशको सामान अत्यन्त सस्तोमा बिक्री गर्ने कारणले गर्दा हाम्रा धेरै घरेलु उद्योगहरू धमाधम बन्द हुँदैछन्। त्यसमा केन्द्रीय सरकारले नै ध्यान दिनुपर्छ। हामीसँग भएका उत्पादनहरू विदेशबाट आयात नगर्ने, आयात गरेकै अवस्थामा पनि धेरै ट्याक्स लगाउने, कर बढी लगाइदिने, हाम्रोभन्दा महँगो होस् त्यो। त्यसपछि मान्छेले नेपाली वस्तु, घरेलु उद्योगबाट उत्पादित वस्तुहरू खरिद गर्छन्, प्रयोग गर्छन्। हामी कहिलेकाहीँ यसो हेर्छौँ, हाम्रो त काष्ठकलाको ठाउँ हो नि यो, तर पर्यटकीय पसलहरूमा हामी क्युरियो सपहरूमा गएर हेर्दा हाम्रो देशको पनि होइन, देशबाट र विभिन्न जिल्लाबाट ल्याएको त अब ठिक छ, नेपाली नै भनौँ, कतिपय क्युरियो सपहरूमा विदेशबाट ल्याएको सासाना सामानहरू बिक्री गरिरहेका छन्। त्यो हामीसँग पनि बनाउन सम्भव छ, हामी आफै पनि बनाउन सक्छौँ। किन बनाउँदैन भन्दा बाहिरबाट ल्याउने असाध्यै सस्तो, हाम्रो महँगो पर्दो रहेछ। अनि उनीहरूले लाखौँ लाख उत्पादन गर्नेको ठाउँमा हामीले केही हजार मात्र उत्पादन गरेपछि हाम्रो महँगो पर्ने भयो। हो, यस्ता कुराहरू हामीले केन्द्रीय सरकारले नै ध्यान दिनुपर्छ भन्ने हामीलाई लाग्छ। हामी त्यही अनुसार सोचिरहेका पनि छौँ। सँगसँगै सासाना घरेलु उद्योगहरू, कुटीर उद्योगहरू चलाउनेहरूलाई केन्द्रीय सरकारले नै एकदम सहज रूपमा ऋणको व्यवस्था गरिदिनु पर्थ्यो, कच्चा मालको सहज उपलब्ध गराइदिनु पर्थ्यो। अहिले उद्योगपतिहरूसँग साथीहरूसँग यसो बुझ्ने गर्छौँ, सामानै छैन, महँगो छ, झन्झटिलो छ, अनेक खालका दुःखहरू छन् नि। हाम्रो प्रशासनिक झन्झटिलो त सबैले भोगिरहेकै कुरा हो। हेर्नुहोस्, त्यसले गर्दाखेरि काम गर्न चाहने मान्छेहरू निराश भइरहेको अवस्था पनि छ। यस्तो काम कहीँबाट नहोस्। हामीले नगरपालिकाले हामीसँग भएको उत्पादन जुजुधाउको प्रवर्धन गर्नुपर्छ भनेर निरन्तर रूपमा हामीले प्रचार प्रसार गरिरहेका छौँ। टाइची चिउरा, भातगाउँले टोपी, हाकु पटासी लगायतका नीति तथा कार्यक्रममै राखेर ती कुराहरूलाई हामीले बिस्तारै बजारीकरण राष्ट्रिय सँगसँगै अन्तर्राष्ट्रिय क्षेत्रमा पठाउन सक्यौँ भने देशको अर्थतन्त्र, देशको आर्थिक रूपमा देशलाई अर्थतन्त्रमा सबल बनाउन सक्छौँ। त्यसको निम्ति भने हामीले प्रचार प्रसार राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमै गर्न आवश्यक छ। हामीले बिस्तारै त्यो काम पनि सुरु गर्ने कोसिस गरिरहेका छौँ। त्यसकारण यहाँ हामी कृषिको कुरा गर्छौँ, कृषिको उत्पादन पनि बाहिरबाट आइरहेको हामी देख्छौँ। हामी त कृषि प्रधान देशमा बसिरहेका छौँ। हामीसँग जे छ, भक्तपुरमा यहाँ के छ, ती कुराहरूलाई प्रवर्धन गर्ने हो। तर हाम्रो तरकारी बिक्दैन, भारतीय तरकारी हाम्रो भान्सामा पुग्छ। बिख भएका, बिखारी भएको तरकारी हामीले खानुपर्छ। हाम्रा किसानहरूले उत्पादनका काउलीमा डोजर लगाएको हामी देख्छौँ, ट्र्याक्टर लगाएको हामी देख्छौँ, तर बाहिरबाट आएको तरकारी सहज रूपमा घर घरमा पुगिरहेको कसले गर्दा हो? यस्ता कुराहरूमा केन्द्र सरकारले ध्यान दिनुपर्ने आवश्यकता हामी देख्छौँ। त्यसैले हाम्रा उद्योगहरूले लाखौँ लाख मान्छेहरूलाई रोजगारी दिइरहेका छन्, त्यसलाई बचाउने र अझ त्यसलाई प्रवर्धन गर्ने कुरामा तिनै तहको सरकारले ध्यान दिने हो। हाम्रो तर्फबाट, नगरपालिकाको तर्फबाट सधैँ सधैँ घरेलु उद्योगका साथीहरूसँग, उद्योग वाणिज्यका साथीहरूसँग सबैसँग हातीमालो गर्दै अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। हाम्रो तर्फबाट जे सम्भव छ, यहाँका युवाहरूले सकेसम्म विदेश जान नपर्ने वातावरण बनाऊ। त्यो भयो भने हामी आत्मनिर्भर हुन्छौँ। बाहिरको मात्रै सामान खरिद गरेर हामी सन्तुष्ट लियौँ भने भोलि बाहिरबाट सामान आउन छोड्यो भने हाम्रो स्थिति के होला? बाहिरबाट कपडा आउन छोड्यो भने हामीले लाउने चिज अहिले पाउन मुस्किल हुन्छ। जुत्ता आयात भएन भने मुस्किल हुन्छ, टोपी आयात भएन भने मुस्किल हुन्छ, आदि इत्यादि छन्। हर चिजमा हामी परनिर्भर हुँदै गइरहेका छौँ। त्यसैले आत्मनिर्भरतामा हामीले जोड दिइरहेका छौँ, जोड दिनुपर्छ। र घरेलु तथा उद्योग वाणिज्य सङ्घका साथीहरू सँगसँगै घरेलु उद्योग सङ्घका साथीहरू र अरू सबैसँग हामी नगरपालिका सधैँ साथ सहयोग लिएर अगाडि बढिरहेका छौँ। तपाईँ हामी एक आपसमा समन्वय र सहकार्यले अगाडि बढ्ने हो, निरन्तर अगाडि बढ्नेछौँ। तपाईँहरूको यो आज भोलि र पर्सि 3 दिनसम्म यो ठाउँमा हामीले केही प्राविधिक अप्ठ्यारोहरू हामीले महसुस गऱ्यौँ, किनभने शनिबारको दिन त यो पार्किङको लागि छुट्याइराखे, किनभने त्यहाँबाट धेरै जाम भयो भन्ने कुरा आइसकेपछि मङ्सिर महिनादेखि यो पार्किङ पुरै यहाँ शनिबारको दिन एउटा पनि गाडी छिर्न नदिकन हामीले यहाँ राख्ने बन्दोबस्त गऱ्यौँ। तर घरेलुका साथीहरू आएर आग्रह गरिसकेपछि त्यस्तो हो भने हामी अर्को ठाउँमा सिफ्ट गरिदिन्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस्। यो घरेलु उद्योग राम्रो बन्नु भनेको हामी आफै राम्रो हुनु हो। तपाईँहरूको साथमा हामी छौँ, हामी तपाईँ समन्वयका साथ अगाडि बढ्नुपर्छ भनेर यो ठाउँलाई नै हामीले यसरी सिफ्ट गरेर मिलाएका छौँ। तपाईँहरूको यो मेला 3 दिनसम्म भव्य रूपमा सफल होस्, शुभकामना छ। धन्यवाद।